प्रकाश सर उहाँको समस्त फ्यामिली परिवारलाई पनि भरिपूर्ण आशिष बसिराखोस् भन्न चाहन्छु। र यसै गरी कप्तान क्याम्पमा हुनुहुने सर रविन्द्र सर र उहाँको रविन्द्र सर, सन्तोषी म्याम, उहाँको होल फ्यामिलीलाई पनि मेरो नमन भन्न चाहन्छु। यसै गरी भरिपूर्ण आशिष बसिराखोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो मैबी शाखामा रहनुहुने Sushila ma'am, Prakash sir, Sushila ma'am, Kalpana ma'am, Hema ma'am, Raju Adhikari sir, Raju Shrestha sir, उहाँलाई पनि मेरो नमन भन्न चाहन्छु। र यसै गरी भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। र यसै गरी विश्व विनोदको सरलाई पनि, होल फ्यामिलीलाई पनि मेरो शिर निहुर्याएर नमन भन्न चाहन्छु। र यसै गरी ईश्वरको आत्मीय सन्तानहरूलाई पनि मेरो नमन भन्न चाहन्छु। र मलाई शुभ समाचार सुनाउनुहुने मेरो देवी अधिकारी मम्मीलाई पनि भरिपूर्ण पिताको आशिष बर्सिराखोस् भन्न चाहन्छु। र यसै गरी र मलाई सच्चाइ चिने मेरो आफ्नै कारणले र मलाई सांसारिकमा हुँदा ज्वरो आउने, टाउको दुख्ने, मुटु दुख्ने हरेक रोग थियो र ग्यास्ट्रिक हुने हरेक कुरा शिरदेखि पाउसम्म हरेक हुन्थ्यो। र मैले सुई खोप्दा एक दिनमा 14वटा सुई खोप्दाखेरि मैले त्यहाँ हस्पिटलदेखि हस्पिटल नै छोडेँ र त्यो 14वटा सुईले मलाई त्यो हस्पिटल नै छोड्ने बनायो। र यसै गरी म त्यो हस्पिटल नगएर म तडपी तडपी बाँचेको थिएँ। मलाई थाहा नै थिएन यस्तो ठाउँमा छ, यस्तो छ भन्ने कुरा मलाई थाहा नै थिएन। र यहाँ आएर मलाई यहाँ सच्चाइभित्र टेकेपछि मलाई शान्ति भयो, शान्ति भएको छ। र अहिले चाहिँ मलाई केही पनि छैन, ज्वरो आउने, खोकी लाग्ने र मुटु दुख्ने, ग्यास्ट्रिक हुने मलाई केही पनि छैन आजकल। र मैले खाना पनि धेरै खान्थेँ, 3जनाले खाने खाना मैले एकैचोटि सक्थेँ। त्यो खानाले अहिले मलाई खाना खान पनि मन लाग्दैन र सबै रिस उठ्थ्यो मलाई, कसै बोल्यो भने पनि मलाई साह्रै रिस उठ्थ्यो। रिस उठ्दाखेरि मैले झर्केर बोल्थेँ र घर परिवारमा पनि मैले बाउ आमालाई त्यागेको थिएँ, त्यागे पनि मैले घरमा बाउ आमासँग बोल्न मन पनि लाग्थेन। र उहाँ घरमा पनि सबै उसलाई फ्यामिलीहरूलाई छोडेर म टाढा टाढा भाग्थेँ। टाढा टाढा भाग्दा भाग्दै मैले यहाँ मम्मी भेटेँ। मम्मीलाई भेट्दा उहाँले नै यहाँ सच्चाइभित्र छिराउनु भयो। छिराएपछि मलाई अहिले यहाँ शान्ति भएको छ। मलाई थाहा नै थिएन यस्तो ठाउँमा यस्तो हुन्छ भन्ने कुरा। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। यहाँ आएपछि मेरो घरमा पनि शान्ति भएको छ र मलाई शान्ति भएको छ, मेरो घरमा पनि शान्ति भएको छ र अहिले मलाई पनि शान्ति भएको छ। मलाई केही रोग वेद भन्ने कुरा केही पनि छैन। मेरै लागि म यहाँ आएको थिएँ र मेरो मुटु दुख्ने, पेट दुख्ने, ज्वरो आउने हरेक कुरा, हरेक किसिमको रोग थियो। त्यो रोगहरू कहाँ गयो अहिले त काहीँ पनि छैन। र अहिले खाना पनि मैले ठिक्कै खान्छु। त्यो खाना पनि मैले अहिले खाना पनि मैले धेरै खाँदिनँ, मैले ठिकै खान्छु। त्यो खाना खाँदाखेरि खाना खाएको देख्दाखेरि मम्मीले छटपटिएर तैँले खाना कति खान्छस्, किन खान्छस् यति धेरै, तँलाई के भएको छ भन्नुहुन्थ्यो। र अहिले त चङ्गाइ गरिदिनु भयो, आफैले चङ्गाइ गरिदिनु भयो आफैले। र मलाई त चङ्गाइ गर्दा गर्दा त्यो खाना पनि खान मन लाग्दैन र अझ झर्केर बोल्न पनि मन लाग्दैन। मलाई कति बेला बुधबार आउँछ र कति बेला शनिबार आउँछ, त्यो ठाउँमा कति बेला जाऊँ भनेर मलाई त्यस्तै हुन्छ। घरमा बस्नै मन लाग्दैन, मलाई यहीँ आउन मन लाग्छ, यहीँ सपना पनि मलाई यहीँ म टेक्छु। र अहिले मलाई शान्ति भइरहेको छ, शान्ति भइरहेको छ, मलाई केही पनि छैन, केही पनि छैन, शान्ति भइरहेको छ। र मेरो घर फ्यामिली पनि त्यस्तै भइरहेछ। मेरो भेना पनि रुकुमबाट आउनुभएको छ, मेरो भेना रुकुमबाट आउनुभएको छ। मेरो भेना मुटु रोगी हुनुहुन्छ र यसै हिजो अस्ति आउनुभएको, अस्ति बुधबारको दिन महिमा भेटाउँछु भनेर आउनुभएको, उहाँबाट नै ईश्वरले चुनेर यहाँसम्म ल्याइदिएको छ। र यहाँ ल्याइ पनि अब सबैजनाले मेरो भेनाको लागि पनि सबैजनाले मेरो भेनाको लागि सबैजनाले ईश्वरसँग मागिदिनु होला। र भोलि पर्सितिर घरतिर जान्छु भन्दै हुनुहुन्छ। हिजो डाक्टरले भनेको तपाईँको अपरेसन गर्नुपर्छ भनेको थियो अरे, अपरेसन नै भएन, तपाईँ घर जानुहोस्, तपाईँको अपरेसन हुँदैन होला, अब केही दिनपछि तपाईँले बोलाउँछु भनेर भन्नुभएछ डाक्टरले नि। र मेरो भेना चुनेर भए पनि जसरी भए पनि यहाँ आज मैले जुटाएर ल्याएको छु, होइन मैले ल्याएको होइन, ईश्वरले ल्याउनु भएको। मेरो भेना मुटु रोगी हुनुहुन्छ, मेरो भेनाको लागि सबैले आशिष मागिदिनु होला। त्यो भन्दै म मेरो गवाही यति नै हो। धन्यवाद परमात्मा परमेश्वर पितालाई। हस्त।
पितालाई धन्यवाद। शिरभन्दा माथि हात के अरे सम्मान गरौँ पिता, धन्यवाद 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 पिता। हजुरको मुखभरि पिता परमेश्वर, पिता सर्वशक्तिमान पिता महान हुनुहुन्छ पिता परमेश्वर। मलाई यहाँको सर म्यामहरूलाई सबैलाई एकै मुष्टमा नमस्कार। अनि यहाँ परमेश्वरको जनहरूलाई पनि नमस्कार। हजुर धन्यवाद। के अरे मलाई शुभ सन्देश सुनाए मेरो कल्पना बहिनीले, त्यो के अरे कल्पना बहिनीले भलिपूर्ण आशिष मलाई ग्रहण गरिदिनु भयो। के अरे कश्मीरी म्यामले भलिपूर्ण आशिष परिरहन् परमेश्वर पिताको। सँगै गरिदिनु भयो बसेर म्यामले, उहाँ बसेर म्यामलाई भलिपूर्ण आशिष परिरहन् परमेश्वर पिताको। धन्यवाद गर्छु पिता, हजुरलाई महान हुन्छ पिता परमेश्वर। म अहिले अलिक टाढा भएको भएर म जो अलि जोर्नलाई अलिक टाढा नै भएँ। अलि अब अहिले उहाँ तिन पिपतिर पुगेको भएर पहिला त यहाँ गङ्गु चौकमै थियो र म हप्ता बेसी आउँथेँ, अहिले अलिक टाढा भएर त्यो भयो। अनि आज मेरो एउटा साथी थियो, ऊ चाहिँ अब चर्चमा जान्थ्यो, 10-15-20 वर्षै भइसकेको मान्छे। अनि ऊ चर्चमा गएको, अनि उसले सुई लगाएकोदेखि चाहिँ उसको चाहिँ पहिलाको गवाही भनौँ भनेर अनि सुई लगाएदेखिको उसलाई बेसकन खोकी लाग्ने, अनि जिउ बेसकन दुख्ने, निन्द्रा नलाग्ने, हात चलाउने नहुने भएछ 3 महिनासम्म। 3 महिनासम्म त्यसो भएर बसेछ। अनि अब त्यो दिन मलाई परमेश्वरले खटाउनु भएको होला मलाई, उहाँदेखि म यहाँसम्म आएँ, गङ्गु चौकमा आएर अनि उसको कोठामै बसेँ म एक रात बसेर। अनि त्यहाँबाट ठ्याक्कै उसको छोरीको नि के अरे बर्थडे रहेछ, त्यो बर्थडे पनि मलाई थाहा पनि थिएन बर्थडे छ भनेर पनि। अनि त्यस्तो भइरहेको रहेछ। अनि अब मैले अनि तपाईँहरू त नि अब चर्चमा जानुहुन्छ, तपाईँहरूले प्रार्थना गर्नु भएन र के अरे प्रार्थना गर्नुहुन्न भने गरेको, प्रार्थना गरेको हो, सबैजनाले गरिदिनु भयो, भएन भन्यो भने। अनि त्यहाँबाट अब अनि त्यो दिन त्यति भयो। भोलिपल्ट बिहान मासु के खाना मनै नलाग्ने रे, खानै नरुच्ने। भोलिपल्ट आधा किलो मासु ल्याएर दिँदा ल मासु मिठो गरेर पकाउनु साथी, मिठो गरेर पकाइदिनु त, मिठो गरेर पकाइदिनु, के मिठो पकाइदिनु त्यो मैले प्रार्थना गर्थेँ, म त्यो मासु पकाइदिएँ। त्यो दिन चाहिँ उसले भात पनि थपेर खायो। आज मैले एकदमै खाना थपेर खाएँ, मलाई एकदमै मिठो भयो भन्यो भने त्यहाँदेखि मैले एक गिलास पानी लिएर प्रार्थना गरेर दिएँ। त्यहाँबाट अनि म आएँ, घर फर्केर आएँ, गएँ म तिन पिपले फोन गरेर सोद्धाखेरि चाहिँ कस्तो भयो त भनेर भनेको त खोकी पनि लागेकै छैन, मलाई खोकी पनि बिसो भयो, मलाई हात दुख्ने पनि बिसो भयो, मलाई निन्द्रा पनि आनन्दको निन्द्रा दियो, मलाई परमेश्वर पिता धन्यवाद, ल परमेश्वर पितालाई धन्यवाद गर्न भने। अनि उसलाई गवाही भन्नु है त, तपाईँ अब तपाईँ उतै जानुहुन्छ, गवाही भनिदिनु त भन्यो भने होइन तपाईँ पनि भन्नु, तपाईँले मलाई अस्ति नै आएर मलाई विश्वास बनाउनु पर्दैन थियो, म 3-3 महिनासम्म म यता थर परेर बसेको आएको थिएँ, तपाईँ अस्ति आउनु पर्दैन भने जुन दिन परमेश्वरले पिताले मलाई खटाउनु भयो त्यही दिन आएँ। ल अब सबै ठिक भयो त भने सबै निको भयो। मलाई ज्वरो आएको के अरे ज्वरो आउने, छाती दुख्ने, हात दुख्ने, जिउ दुख्ने, निन्द्रा नलाग्ने, खोकी लाग्ने सबै निको भयो। मलाई त एकदम फुलको थुङ्गा जस्तो भयो साथी भन्यो भने ल धन्यवाद परमेश्वर पिता भने। त्यो मेरो साथीको गवाही। अब के अरे मेरो बुढाको चाहिँ के अस्ति एउटा यो दाहिने आँखामा एकदमै यो रिङ जस्तो घुमेको घुमै गरिरहने अरे, के अरे रिङ जस्तो घुमे घुमै गरेँ, मेरो के आँखा के भयो होला भनेर भन्नुभयो। अनि त्यहाँबाट के भएको त भनेर चङ्गाइदिएँ। त्यहाँ त्यो अनि ल चङ्गाइ पनि दिएँ। त्यहाँबाट अनि फेरि पछि सोद्धा नि त्यस्तै छ, घुमिरहेकै छ भने फेरि सम्मान गर्नु त ल भनेर सम्मान गर्न लाएँ, सम्मान गर्नुभयो। अनि त्यो आँखा पनि बिसो भयो। अनि एकजना के अब पहिला सुरु त आँखा हुनुभन्दा नि दिशा बस्नै नसक्ने, दिशा बस्ने ठाउँमा एउटा यो के अरे गुच्चा जस्तै एउटा डल्लो आएछ कि एकदमै साह्रो डल्लो। अनि कस्तो मलाई के अहिलेसम्म यस्तो कहिले नभएको कुरो कस्तो यस्तो भएको मलाई भनेर भन्नुभयो। अनि कहिले नभएको कुरो त हुन्छ त नि भनेर भयो नि। अनि के अरे ऊ गुच्चा जस्तै डल्लो थियो, साह्रो नै थियो रहेछ। अब पछि चाहिँ अनि खै देखाउनु त भने देखाउँदैन, म लाजै मर्नु, कसरी देखाउनु भनेर भन्नुभयो। अब के गर्ने, यो गवाही भन्नै पर्ने हुन्छ होइन, अरूले कसैले त्यो दिशा बस्न नसक्ने, धुन नसक्ने त्यस्तो भयो, त्यो गुच्चा जस्तोले पनि दुखेको रहेछ। अनि मैले एकदम अब उतापट्टि कोल्टो परेर सोधेँ, अब के लाज मानेर काज पुग्दैन, हस्पिटल गएर देखाउनु परिहाल्छ, काट्नु परिहाल्छ। र परमेश्वर पिता यो कसै मनुष्यले देखाउन नपरोस्, कसै डाक्टरले देखाउन नपरोस्, यो म हजुरको हात धरेर चङ्गाइदिएको छु, हजुरको आँखाभरि मैले हेरिदिएको छु पिता, कसैले देखाउनु नपरोस्, जचाउनु भने जानै नपरोस् भनेर मैले प्रार्थना गरेर चङ्गाइदिएको। यो त्यो त अब 2 दिनमा के कतिमा त्यो डल्लै छैन हराएछन् है। धन्यवाद फेरि परमेश्वर पितालाई धन्यवाद। परमेश्वर सर्वशक्तिमान पिता महान हुन्छ, त्यो गवाही त्यो निको भएछ। अनि मलाई बुढाले त्यति विश्वास गर्नुहुँदैन थियो, जति जति बिरामी भयो त्यो चङ्गाउँदा नि के अरे विश्वास हुँदैन, विश्वासै नगर्ने। अहिले त्यो डल्लोले गर्दा चाहिँ विश्वास गर्नुभयो भने। अनि अब चाहिँ विश्वास लाग्यो लागेन त भने त अब विश्वास लाग्यो मलाई, अब त विश्वास भयो, के अरे विश्वास भयो भनेर भन्नुभयो कि। त्यो तपाईँले त्यस्तो त्यो क्यान्सर हुने लक्षण जस्तै हुन्छ, त्यो त्यस्तै सानो सानो डल्लो आएर है त्यस्तै बढ्दै गयो भने क्यान्सरको डर हुन्छ। अनि मलाई पाइल्स अब हुन त मैले त्यो पाइल्स साइल्सको त्यो मैले परमेश्वरको सन्तान हो, त्यो पाइल्स हो क्यान्सर हो मैले त मनमा शङ्कै लिइनँ। मैले त अब त्यही हो, परमेश्वर उयो भएर मैले सँगाइदिन्थेँ, त्यहाँ निको भयो। अनि अस्ति मेरो यो घोडा दुखेर पनि त्यस्तै, जसले घोडा दुख्यो भने चङ्गाउनु पनि घोडा दुख्यो भने आफ्नै घोडा त उचालै नआउने भइरहेको, घोडा त सिसा जस्तो भइरहेको, ढुङ्गा जस्तो भयो। तैपनि मलाई के त्यो घोडा दुखेर एकदम गह्रौँ भइरहेको। अनि परमेश्वर पिता म त अब यहाँ परमेश्वर सन्तान भनेर त्यहाँतिर थाहा छ मान्छेले बिझाउँछ पनि। अनि म यस्तो फरन्ट भएर हिँडेको त देखाउन नपरे, देखाउन नपरोस् है पिता, भनेर भाइ चङ्गाएर सम्मान गरेँ। सम्मान राखेर यस्तो सिसा त गोरु घोडा त हुन त मान्छेको छेउमा हिँड्दा त लङ्गडो नि नहुने, फेरि खन्जे खन्जे नहुने, तर दुख्ने चाहिँ एकदमै दुखिरहने, ढुङ्गा जस्तो भइरहने। त्यहाँ खच्याउनु मान्छेको छेउमा खच्याउनु चाहिँ नपरे। त्यहाँ धन्यवाद पिता मैले अनि अब त्यो घोडाको लागि नि सम्मान गरेर प्रार्थना गरेँ। त्यो घोडा नि अहिले हलुका भयो, एकदम तयारी भयो, घोडा पनि निको भइसक्यो मलाई पनि। त्यही आज गवाही भन्नुपर्छ भनेर म बिहानैदेखि हिजोदेखि बेलुकादेखि प्रार्थना गरेर गाडीको अभाव छ मलाई एकदमै, गाडी पाउनु एकदमै गाह्रो हुन्छ। गाडी भन्ने बित्तिकै गाडी नपाउने त्यो ठाउँमा, न भाडा गाडी पनि नचढ्ने। त्यहाँ आज अब 8 बजेर 5 मिनट भएछ पिता, म त के गरी जाने, आज म हजुरको गवाही छोड्नुपर्छ पिता, हजुरको भवनमा गएर गवाही भन्नु थियो। मलाई जसरी भने मलाई गाडी मिलाइदिनु, मलाई म छिटो भने छिटो पुग्न पाओस् भनेर प्रार्थना गरेँ। प्रार्थना गरेको धन्यवाद पिता। प्रार्थना गरेको 5 मिनटमा गाडी पाइयो र एउटा पाउरोटी बेच्न आउने भाइले मलाई यहाँ के अरे बाइपाससम्म छोडिदिनु भयो। धन्यवाद गर्ने भाइले परमेश्वर पिता, आज गवाही भन्न पाएँ सुनेर भने धन्यवाद। सर्वशक्तिमान पिता महान हुन्छ पिता पनि मेरो अब गवाही त कति छ कति छ, अब यहाँ समय भन्ने त थोरै छ भन्नुहुन्छ। अब धन्यवाद गर्छु पितालाई। अब यहाँ सबै मेरो गवाईले नि सबै जनहरूले मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरको गवाईले मलाई दबाई भइसक्यो भन्दै मलाई शिरमाथि हात राखेर जोरदार ताली सम्मान गरिदिनु पिता। धन्यवाद परमेश्वर सर्वशक्तिमान येशू प्रभुको नाममा धन्यवाद।
धन्यवाद सर्वशक्तिमान परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। एकदम धेरै हल्ला भइरहेको छ, हो हल्ला भइरहेको छ, गवाई नै गवाई हो हाम्रो लागि। एकदमै ध्यान दिएर सुन्नुहोला, गवाईलाई मनन गर्नुहोला। हल्लामा त केही पाइँदैन, परमेश्वर खुसी हुनुहुन्न। परमेश्वरको आशिषको लागि हामी यस ठाउँमा कति।